बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। कसैको सलाम भन्ने व्यक्तिलाई पनि सलामको जवाब सँगसँगै फर्काउनु, यसबारे कुरा गर्दाखेरि हदिसमा र सुन्नतमा अर्थात् हदिसमा यो कुरा आएको छ कि कुनै व्यक्तिले यदि कसैको सलाम, जस्तो हुन्छ नि, फल्नालाई मैले चिन्छु, फल्ना उहाँ हुनुहुन्छ, ल तपाईँ पनि जाँदै हुनुहुन्छ, मेरो सलाम भनिदिनु होला। अब यो व्यक्ति गएर जब उहाँलाई भन्छ कि फलानाले तपाईँलाई सलाम भन्नुभएको छ भने अब उसले जवाब फर्काउँदा के उसले त्यो सलाम पुर्याउने व्यक्ति र सलाम गरेको व्यक्ति दुवैमाथि सलामको जवाब फर्काउनु जरुरी छ? यस विषयमा जरुरी छैन, अनिवार्य होइन। सही कुरा यो हो, दुवैमाथि सलामको जवाब फर्काउनु अनिवार्य होइन, मात्र जसले सलाम गरेको छ त्यसलाई सलामको जवाब फर्काइदिन पनि पुग्छ, तर दुवैलाई सलामको जवाब फर्काउनु उत्तम हो, यो भन्न सकिन्छ। जस्तो हदिसमा आउँछ कि जा रजुलुन इला नबी सल्लल्लाहु अलैहि वसल्लम फकाल, एक व्यक्ति अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आउनुभयो अनि उहाँले भन्नुभयो इन्न अबी यकराउका अस्सलाम, कि मेरो बुवाले, हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, हजुरलाई मेरो बुवाले चाहिँ सलाम भन्नुभएको छ। फकाल, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अलैका व अला अबीका अस्सलाम, तपाईमाथि पनि र तपाईको बुवालाई पनि वालेकुमुस्सलाम, अर्थात् दुवैमाथि सलामती होस्। यो चाहिँ अबु दाउदको हदिस हो, अल्लामा अल्बानीले यस हदिसलाई हसन पनि भन्नुभएको छ। योले यो स्पष्ट हुन्छ कि यदि दुवैमाथि सलाम फर्काइयो भने, जसरी भन्नुभयो कि फलानुले तपाईँलाई सलाम अस्सलामु अलैकुम भनेर भन्यो कि फलानाले तपाईँलाई सलाम भन्नुभएको छ, अनि उसले सलामको जवाब फर्काउँदा अलैका व अलैहि सलाम व रहमतुल्लाहि व बरकातु भन्दा पनि हुन्छ, यो पनि सही हो, उत्तम हो। तर यदि मात्र भन्यो कि व अलैकुमुस्सलाम व अलैहि सलाम वा व अलैहि सलाम भन्यो, उहाँमाथि पनि सलाम होस् भने पनि जायज छ। आइशा रज़ियल्लाहु ताला अन्हाको हदीसमा आउँछ, उहाँले भन्नुहुन्छ कि इन्न नबी सल्लल्लाहु अलैहि वसल्लम काल लहा इन्न जिब्रील यकराउ अलैका सलाम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आइशा रज़ियल्लाहु ताला अन्हालाई भन्नुभयो कि जिब्रील अलैहिस्सलामले तपाईलाई सलाम भन्नुभएको छ। कालत, उहाँले भन्नुभयो व अलैहिस्सलामु व रहमतुल्लाह। नबी सल्लल्लाहु अलैहि वसल्लम माथि भन्नु भएन कि अलैका व अलैहिस्सलाम भन्नु भएन। आइशा रज़ियल्लाहु ताला अन्हाले के कसरी जवाब फर्काउनु भयो, भन्नुभयो व अलैहिस्सलामु व रहमतुल्लाह। यो चाहिँ सही बुखारीको हदीस हो। नबी सल्लल्लाहु अलैहि वसल्लम माथि नभएर मात्र जिब्रील अलैहिस्सलामले जुन सलाम पठाउनु भएको थियो नबी सल्लल्लाहु अलैहि वसल्लमद्वारा, अनि आइशा रज़ियल्लाहु ताला अन्हाले जिब्रील अलैहिस्सलामले गरेको सलामको जवाब जिब्रीललाई मात्रै फर्काउनु भयो। आदरणीय दर्शकवृन्द, यो कुराले चाहिँ स्पष्ट हुन्छ। यसै प्रकार प्रसिद्ध हदिस कि जसमा जिब्रील अलैहिस्सलातु वस्सलामले खदीजालाई सलाम गर्नुभएको थियो। हाफिज इब्ने हजर रहमहुल्लाहले जस्तो कि भन्नुभएको छ कि जब नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि, किनकि जिब्रील अलैहिस्सलाम आएर भन्नुभयो कि हेर्नुहोस् यहाँ चाहिँ खदीजा हुन्, केही खानेकुरा तपाईँको लागि लिएर आउँदैछन्, अनि उहाँ आएपछि भन्नुहोला कि जिब्रीलले तपाईँलाई सलाम पठाउनु भएको छ, अर्थात् सलाम भन्नुभएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँ आएपछि भन्नुभयो कि जिब्रील अलैहिस्सलामले तपाईँलाई सलाम भन्नुभएको छ। त उहाँले के भन्नुभयो, इन्नल्लाह अल्लाहले सलाम पठाउनु भएको छ र जिब्रीलले पनि। अल्लाहले उहाँले भन्नुभयो कि इन्नल्लाह वस्सलाम व मिनहुस्सलाम व अलैका व अला जिब्रील अस्सलाम। आइशा खदीजा रज़ियल्लाहु तालाले भन्नुभयो कि अल्लाह नै पूर्ण रूपले सलामतीवाला हुन्, अर्थात् उहाँकै तर्फबाट शान्ति, सुरक्षा, सलामती छ र उहाँ नै यसको पूर्ण मालिक हुनुहुन्छ। अनि तसर्थ वा अलैका, हे नबी तपाईमाथि पनि, वा अला जिब्रील अलैहिस्सलाम, र जिब्रील अलैहिस्सलाममाथि पनि सलामती होस्। यो चाहिँ हाफिज इब्ने हजर रहमहुल्लाहले फतहुल बारीमा यो यस्तो प्रकारको चाहिँ यस हदिसको प्रकाशमा चाहिँ यो कुरा चाहिँ स्पष्ट पार्नु भएको छ कि आदरणीय दर्शकवृन्द, यो कुराले स्पष्ट हुन्छ कि दुवै यदि सलाम ल्याउने व्यक्ति र सलाम पठाउने दुवैमाथि यदि सलामको जवाब फर्काइयो भने उत्तम हो, राम्रो हो।
तर यदि सलाम ल्याउने व्यक्ति माथि सलाम न को जवाफ नफर्काइकन मात्र जसले सलाम गरेको छ त्यसलाई सलाम वा अलैहि सलाम भन्दा पनि हुन्छ, कुनै फरक पर्दैन, पाप लाग्दैन।